आदेश भनेको को हो? मै हो। फोन किन नउठाएको त? हँ? किन नउठाएको त नि? हिरो भएको मलाई।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ तपाईँ। Get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे?
ओ, के गिफ्ट आयो र? स्कुटर! ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many, many happy returns of the day! हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many, many happy returns of the day! रुनु भयो खुसीले। माया, सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी यति बेला छौँ लमजुङमा। लमजुङको सरप्राइजहरू हाम्रो खतरा खतरा छ होइन, जति सरप्राइज गरेको छौँ लमजुङको सब बवाल बवाल नै छ। यो सरप्राइज पनि बवाल नै हुन्छ। यो सरप्राइजको लागि पारस, म अनि हामीसँग यति बेला नयाँ मेम्बर हुनुहुन्छ हाम्रो आश। अनि आश चाहिँ हाम्रो काठमाडौँ घरमा बस्नुहुन्छ। तपाईँहरूले उसको बाबालाई त मेरो भिडियोमा धेरै देख्नु भएको छ, ज्याङ्गो मोटे होइन, मैले मोटे भाइ भन्छु नि त, उसको छोरो हो होइन। अनि उसको हात चाहिँ अलिकति 6 वर्षमा होइन, दुइटै हात होइन, 6 वर्ष भएपछि उसको हातमा चाहिँ समस्या भएछ होइन। अनि उसले 10-12 ठाउँ कति ठाउँमा काम गर्यो है, तर जहाँ पनि अलिकति समस्या भयो उसलाई। अनि अहिले चाहिँ ऊ खाली बसिराखेको। अनि हामी चाहिँ एक हप्ता भयो हामी काठमाडौँ बस्न लागेको होइन, किनभने यतैतिरको सरप्राइजहरू परेको कारणले गर्दाखेरि। अनि मैले हिजो उसलाई चाहिँ मैले बेलुका खाना बनाउने बेलामा यो चक्कु समात त भनेर दिएँ। ट्याक्क उसले चक्कु समात्यो होइन। चक्कु समाउँदाखेरि ठ्याक्क यो क्यामेरा यसरी समातेको मलाई फिल भयो कि, तिमी क्यामेरा समाउन सक्छौ भाइ भनेर सोधेको। क्यामेरा समाउन सक्छौ आश भनेको, सक्छु अङ्कल भनेर भन्यो होइन। ल त्यसो भएदेखि अब तिमी कामको लागि टेन्सन नलिऊ, अब आज भोलिदेखि तिमी मेरो क्यामेराम्यान भने होइन, हो कि होइन? टक्क लाएर अब उसले खिच्छ, ऊ हामीसँग हिँड्छ हरेक ठाउँ सरप्राइजको लागि। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डको आज परेको जन्मदिनको लागि। हेर्नु न पछाडिको दृश्य, आमामामा कस्तो मजा छ यी है, हावा नि सर्र चलेछ। गर्लफ्रेन्डले पठाउनु भएको यो मायाको पोको बोयफ्रेन्डको लागि दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिनेछौँ आजको भिडियोमा। अनि कथावस्तुले कस्तो रूप लिन्छ, कथावस्तु के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। अनि रियाक्सन कस्तो आउँछ। उहाँ चाहिँ चालक हुनुहुन्छ, उहाँले चाहिँ टिप्पर चलाउनुहुन्छ, सिमेन्ट बोक्ने होइन, हङ्सी सिमेन्ट होइन। अब टक्क लाएर त्यही अनुसारको अब के हुन्छ स्टोरी है, अब चालकलाई के गर्छु भन्ने कुरा सोच्दैछु मैले। अब त्यहाँ गइसकेपछि थाहा होला। उहाँलाई मैले कल चाहिँ गरिसकेको थिएँ बिहानै, कहाँ हुनुहुन्छ भनेर थाहा हुनको लागि। हाम्रो यो चाहिँ अप्सनमा थियो, बेसी सहर, डुम्रे, कावासोती जहाँ पनि हुन सक्नुहुन्छ त्यो दिन, जहाँ हुनुहुन्छ त्यहीँ गर्ने भनेर चाहिँ हाम्रो प्लान थियो। त्यो हिसाबले चाहिँ हामीले प्लान गऱ्यौँ र उहाँ चाहिँ यता मालेबगरमा हुनुहुँदो रहेछ। त्यो भएर हामी मालेबगर जाँदैछौँ मनसँग मन जोड्नको लागि। ल, अब त्यहाँ गइसकेपछि हामी मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिनेछौँ। ल, एकचोटि आयुष समात त ल, कस्तो समाउँदो रहेछौ। बास, यति भएपछि केटो पास। आहा, यति भएपछि आश हुन्छ पास। यति समाइदिए त पुगिगयो नि मलाई। टक्क खिच्दाखेरि हेर, यो लेभल टक्क मिल्नु पऱ्यो है, मेरो टाउको र ज्यान। यो फ्रेमभित्र कति छ आश, ट्याक्क त्यति पार्ने है। ल, पर्फेक्ट, पर्फेक्ट गाइज। ल है, आशको लागि भए पनि कमेन्ट गरिदिनु होला है। उसले बिचरा धेरै टेन्सन भयो उसलाई होइन, यो हातको कारणले गर्दाखेरि काम गर्ने ठाउँमा पनि धेरै समस्या भयो। अबदेखि आयुष स्टेसनमा कहिले पनि उसलाई समस्या हुँदैन। टक्क क्यामेरा यसरी समाइदिए पुग्यो, बाँकी त अङ्कलले फिल्म देखाइहाल्छ, होइन? के कसो?
हो,
होइन? ल, आशको आजको पहिलो खिचाइ कस्तो रहनेछ त्यो त्यो पनि हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। चल्दिम हामी हुनेवाला बेहुलीको माया हुनेवाला बेहुलाको लागि दिनको लागि। भोज खान बोलाउनु होला हैन। ल, यति बेला हामी लमजुङ माले बगर मनसँग मन जोड्नको लागि हिँडिराखेछौँ यही हैन। अब हुनेवाला श्रीमतीको माया, हुनेवाला श्रीमानको लागि, गर्लफ्रेन्ड बोयफ्रेन्डको माया हैन, यो दिँदाखेरिको मोमेन्ट्स कैद गर्ने हो। यो बाटो चाहिँ मनाङ जाने बाटो हो हैन। अब चनौटे भन्ने ठाउँ आइपुगेछ हामी चाहिँ यति बेला। चनौटे हुँदै माले बगर पुगेर उहाँ चाहिँ चालक हुनुहुन्छ हैन, टिप्पर अनि हङ्सी सिमेन्ट बोक्नुहुन्छ हैन उहाँको गाडीले चाहिँ। अब झड्याङ्ग गर्ने कि भड्याङ्ग गर्ने विचार हामी गर्दैछौँ। त्यसमा पनि लमजुङको सरप्राइज हाम्रो बबाल बबाल हो। अस्ति भर्खर हानेको फलफुल पसल किराना पसलको स्याउ काण्डले त टिकटकमा मिलियन हान्यो। अब युट्युब त अब तपाईँहरूले माया गरिदिनु भएको छैन मलाई, किन हो कुनि यो थोपडा मन परेन क्या तपाईँहरूलाई होइन। तर ठिक छ, कुनै दिन जाला युट्युबमा पनि। आश चाहिँ हामी गर्छौँ, भनिन्छ नि सास रहन्जेलसम्म आश रहन्छ भनेर। सो हामी आश गरिराखेकै छौँ एक दिन हाम्रो पनि युट्युबमा दिन आउला भनेर। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुनामा पुगिराखेको नै छौँ, तपाईँहरूको माया पाउनको लागि, तपाईँहरूको मन जित्नको लागि। आज गर्लफ्रेन्डले पठाउनु भएको बोयफ्रेन्डको लागि यो सरप्राइजको प्याकेज दिँदाखेरिको होइन रियाक्सनले हामीले तपाईँको मन जित्न सक्छौँ या सक्दैनौँ केही बेरपछि थाहा हुने नै छ। कमेन्ट्स गरिदिनु होला अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। ए मनोरम दृश्य, उतापट्टि खोला छ्वाङ छ्वाङ बगिरहेको छ, तल बाटो यस्तो छ भाइ, बिस्तारै यार, हतार छैन हामी यहाँ है, आनन्दले जाम पास है। अनि हामीसँग नयाँ मेम्बर आश अनि पास आयुष, तिनजना हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि। बेलौती बिसाउनी आइपुग्यौँ हामी यति बेला। ल बेलौती बिसाउनीबाट को को हुनुहुन्छ यसो थिच्नु होला, कमेन्ट्स लेख्नु होला है। कस्तो मजाको ठाउँ है। के हाँसिरहेको, के हाँसे? ए
बवाल छ है ठाउँ चाहिँ, बवाल छ।
बवाल छ, यस्तो मजा छ। मनाङ जाने बाटो माले बगर हामी हिँड्दैछौँ। यतै देखाउनु भएको नि त्यतिले है।
हो।
ल हेरौँ, गजबै बनाउने हाम्रो प्रयास रहन्छ जहिले पनि। त्यसमा पनि विदेशमा बस्ने आफ्नो मान्छेले नेपालमा बस्ने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। अब यो विशेष दिनलाई अझ विशेष बनाउन हामी नेपालको जुनसुकै कुनामा पुगिराखेको नै हुन्छौँ, सम्झनु होला है। हामी चट्ट लाएर जान्छौँ। ल पहिला यहाँबाट सुरुङ मार्ग पनि हानेको छु कि, फर्स्ट नेपालको पहिलो सुरुङ मार्ग छ यहाँभन्दा अगाडि गएपछि होइन पारस, त्यहाँ गएर पनि सरप्राइज हानेछु। आमामा गाडी नउक्लेर यार बल्ल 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 मान्छे स्थानीय बोलाएर धकालेर उकालेको यार त्यति बेला। ल त्यसपछि यो सेकेन्ड टाइम 4 वर्षपछि दोस्रोचोटि हामी यता मालेबगर साइड जाँदैछौँ मनसँग मन जोड्नको लागि। ल हेर्नुहोस् यो पहिरो, यो भिड पहिला नि यस्तै थियो, अहिले नि यस्तै हो, यस्तै हो अहिले नि।
नेपाल हो नि त।
नेपाल हो, नेपाल हो। यति दुःख गरेपछि भिडियो पनि होइन रियाक्सन पनि बवाल आइदियो हुन्थ्यो भन्ने हाम्रो सोच हो। हेरौँ अब के हुन्छ होइन। के कसो आस हो कि होइन पास?
आस त
ल ठाउँ भनी बब्बाल छ के, अति दामी छ भनेपछि मनाङ जाने यो बाटै यत्तिको छ भने मनाङ पुग्नेलाई कस्तो होला, अहिलेसम्म म गएको छैन। ल मनाङतिर कसैले सरप्राइज दिन चाहनुहुन्छ भने हामी जानलाई रेडी छौँ है, तयार छौँ। ल अब मालेबगर पुगेपछि झड्याङ्ग पड्काइन्छ हामी सरप्राइज, मनसँग मन जोड्दै नेपालको हरेक कुनामा, इन्डियासम्म पनि जान्छौँ यदि तपाईँले पठाउनु भयो भने हामीलाई।
ट्याक्कै माले बगर अलिकति ब्याक गर त।
हस्, हुन्छ।
कहाँ रहेछ त यार? सोल्टीको फेरि फोनै उठ्दैन यार। के हो त यार? फोनै उठ्दैन त यार।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
किन माफ गर्ने हो? यहाँ हतार भइसक्यो हामीलाई यार।
Not answer.
माले बगर यही हो?
यही हो।
आदेश भन्ने को हो?
मै हो।
फोन किन नउठाएको त? हँ?
फोनभित्र छ।
किन नउठाएको त नि? पारस उहिले हो? हिरो भएको मलाई।
तपाईँलाई मैले चिनिसकेँ।
के रे?
फलो मात्रै नगरे मान्छे हो।
के चिने? के चिने?
ढाँट्नु पर्दैन, मास्क खोल्नु त तपाईँ।
यार।
एकचोटि उहाँ मनरी नयाँ बस्तीमा नि त्यहाँ पनि देखाएको थिएँ।
बुढाम बुढुम पिट्ने भनेर आएको त यार झन् यार। के घच्याक घुचुक हान्न आएको त के हो यार? ठोकिदिउँ पारस।
यो त हान्न लागेको थियो कि।
कस्तो यार।
एकचोटि उहाँ मनरीमा फुपूलाई नि भेट्नु देखाएको थिएँ मैले।
कस्तो यार। नचिने जस्तो गर्नु पर्दैन त यार। उहाँदेखि आएको छौँ यार हामी यार। काठमाडौँबाट आएको।
काठमाडौँ पोखरा।
पोखरा थियौँ एक हप्ता, अझै हामी 3-4 दिन अझै काठमाडौँ हुन्छौँ क्या। खतम बनायो त यार। किन आयो त?
हजुरलाई चाहिँ मैले चिनिरहेको थिएँ पहिलाबाट, भिडियोहरू हेरेर।
किन आयो त म अब?
अब केही होला।
के हो त नि? हँ?
त्यो त थाहा भएन।
असल ढुक परेर, घच्याउ, ए यार, यस्तो यार। ल अब के गर्ने त, यत्रै अब हाम्रो अब स्क्रिप्टेड हुँदैन, केही हुँदैन होइन, जस्तो छ त्यस्तै हामी देखाउँछौँ होइन। अब कतिले स्क्रिप्टेड होला भन्नुहुन्छ होइन, स्क्रिप्टेड हुन्थ्यो भने फेरि हामी रिटेक गरेर होइन ल यस्तो यस्तो गरौँ है भनेर भनिन्थ्यो नि त। नो एडिट नो फेक होइन, जस्ताको तस्तै, जस्तो खिच्यौँ त्यस्तै हामी दिन्छौँ होइन। अब यस्तै छ, नथाहा पाए जस्तो गरेको भए चाहिँ होइन, उसले चिनेसी उल्टो जङ्गेको भए मजा हुन्थ्यो।
चिनेको थियो दाइलाई चाहिँ।
हो यता आउनु नि यार, छोड अहिले गरौँला यार गफ यार, यहाँ यार सब यार विकास पारिदिने यार। बक्सरै ल्याएर जाऊँ। अब के छ नचिने जस्तो गर्नु पर्दैन त अनि।
हो। मैले चिनिसकेको थिएँ दाइलाई चाहिँ।
हो र। ल कसले पठायो ल, अब यता रमाइलो गरौँ न त।
त्यो त उसले पठायो, उसलाई नै थाहा होला होइन।
ल। थाहा दिन मिल्छ नि होइन?
मिल्छ।
कसले त नि ल?
ढुक्कले।
कसले पठायो भन्नु नि त।
हुनेवाला पिपिरी।
अरू कोही छैन पठाउने होइन?
कोही छैन।
भाइ गएको छ नि त, एक महिना भयो बिचरा के पठाउने?
के अरे?
एक महिना भयो।
अनि गाडी चलाउने मान्छेहरू त हरेक स्टपमा हुन्छ भन्छ त। छ होला हरेक स्टपमा के, भात खाने ठाउँमा एउटा, खाजा खाने ठाउँमा एउटा, बास बस्ने ठाउँमा एउटा।
उठ्न नमाने देख्दा चाहिँ छ जस्तो लाग्छ।
छ होला यार।
त्यस्तो हुँदैन। सबै कहाँ एउटै हुन्छ र?
उही हो। उही हो, ऊ मात्रै हो। फेरि हेर्ने अर्कोले फेरि ए मेरो नाम त लिएन भन्ला फेरि।
अरे फोन आउला।
झन् गाह्रो पर्ला फेरि। अहिले मैले भनेछु फेरि रेकर्ड त छ नि, हेर त फेरि अस्ति नैको जस्तै होला एक ठाउँमा फिल्म सिद्धिसक्यो रेकर्डै होइन, पछि पो ट्याक्क दाब्छ केटोले त। ल जाऊँ न त, ल अब एकछिन रमाइलो भयो जाऊँ, यसो गिफ्ट सिफ्ट लिउँ होइन। यत्तिकै जाऊँ क्या, कट्टु त अघि देखिसक्यो, अब भित्र अब कट्टुभित्रको नदेखे भइहाल्यो नि
होइन।
होइन। अघि बेसरमै थियो।
अँ, अघि बेसरमा थिएँ म। होस् त्यहीँ।
मोबाइल अहिले पर्दैन।
मोबाइल अर्को सानो मोबाइल छ क्या।
ए अँ।
त्यो मोबाइल गाडीतिरै छोडिन्छ। यो नेटमा।
काम नभएर उता
काम छैन।
त्यही त, हिजो कति बेला आइयो त नि मनाङबाट?
हिजो म 10-11 बजे थियो, 11।
म त अब उता जाने हो भने चाहिँ कावासोतीको भने चाहिँ बाटो छेकेर बस्छु भनेको थिएँ।
आज लोडै भएन।
अँ, त्यतै छेकेर बस्छु भनेर सोचेको थिएँ। खै बहिनीको फोन उठेन त। आया खसौला है आयो आस फेरि। अँ झ्याप लाएर ल रमाइलै भयो एकछिन। अब यस्तै हो हाम्रो, अब जस्ताको तस्तै हुन्छ क्या हाम्रो होइन। लक खोलो त। ल च्याप्प लाएर यो अब सम्झिने कोही छैन भने नि यसलाई च्यापेर सुत्ने होइन, सम्झिन त पाइयो नि त अब के गर्ने र होइन। ल मेनी मेनी ह्याप्पी रिटर्न्स। आउनु न ल, आउनु आउनु, समाइदिनु त ल है। अब गिफ्ट आयो ल है।
खानेकुरा नै आएछ ल।
जन्मदिनको धेरै धेरै शुभकामना सबलाई। अब ल थाहै छैन।
बर्थडे हो तपाईँको आज? ल हामीलाई त भने
ल यस्तो होला फेरि
होइन,
बर्थडे ट्रिट दिनुपर्छ भनेर नभनेको होला।
खै।
अब खानुपर्छ।
आज यहीँ बस्ने पार्टी दिनुपर्छ भनेर।
पार्टी। आइया। ल झपक्कको फुल है, मायाको कोसेली मायाको लागि होइन। अनि आयुष त्यहाँ झोला ल्याउ त मेरो हरियो। अब आफ्नो हुनेवाला प्राण प्यारीलाई के भन्ने त? चिन्न है,
मनदेखि धेरै माया यहीँबाट सम्झिन चाहन्छु।
तिमी मात्रै छौ, अरू कोही छैन कुनै स्टपमा।
त्योभन्दा नि मलाई दुःख पर्दा खम्बा बनेर उभिएको मान्छे।
यस, त्यो हो नि त है।
धेरै माया यहीँबाट।
एकदम है। अनि उहाँले क्यास पनि पठाउनु भएको छ क्या हजुरको लागि। भरे यसो साथीहरू पार्टी सार्टी भनिसके होइन, पार्टी सार्टी भनेपछि त अब दिनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11। ल यसो साथीभाइलाई
टुच्च
टुच्च अनि बङ्गुर चल्छ होला नि।
मगरको छोरो।
ओहो, चो झ्याले कि म्या झ्याले?
मगर भाषा त आउँदैन।
ए झ्याले, तिमी त तामाङ है। हजुर चाहिँ आउनु न यार, कति रमाइलो मान्छे क्यामेरामा देखि कस्तो यार, यस्तो यस्तो रमाइलो मान्छे यार। लमजुङको हाम्रो अस्ति हेर्नुभयो त्यहाँ स्याउवाला, अँ उतै त्यो के अरे त्यो अदालतनिर के है स्याउवाला डेन्जर बुढोले झन्डै जङ्गेर म नि ल जङ्गिने भए जङ्गिउँ न त, किन पछि हट्ने।
हेरेको हो कि?
तपाईँले जहाँ पनि त्यस्तै यस्तै गर्नुहुन्छ है तपाईँले।
अनि यहाँ अहिले कति रमाइलो हुन्थ्यो यार, सबै मिलेर मलाई कुट्न लागेको भयो यार।
गाडी यार रोकेर उता जाँदैमा यसो हेरेँ।
हामी त ऊ त्यहाँ गयौँ, त्यहाँ गएर अनि माले बगर भनेपछि त अब बजारै अलिकति बस्ती होला भन्ने सोच्यौँ।
होइन नि।
उहाँ पुगेर सोधेको त कहाँ तपाईँहरू त यता आइसक्नु भयो भन्नु। अनि ठ्याक्कै यहाँ आएपछि त्यो किबीलाई रोक्यौँ, यही हो भनेपछि ठ्याक्कै यसो सोचेँ गाडी साडी यहाँ देखेँ, पक्का पनि यहीँ हुनुपर्छ भनेर नि छिरेको हो कि। ल एकदम खुसी लाग्यो है, कति रमाइलो मान्छे भेटियो यार।
होइन, एकदम हामी हेरिरहने।
Thank you. ल यार, जन्मदिनको धेरै धेरै शुभकामना। यस्तो माया गर्ने होइन, अब तपाईँले आफैले भनिसक्नु भयो नि त, दुःखमा खम्बा बनेर उभिनु भएको कमै हुन्छ कि होइन। अब विदेश गइसकेपछि मान्छेहरूको सोचै फरक हुन्छ, तर यो माया चाहिँ होइन टक्क यसो के अरे भोज खाने भतेर खाने बेलामा निम्तो चाहिँ पाउन पाएँ, हामी पनि आभारी हुने थियौँ होइन।
डल्लो चाहिँ सधैँभरि गाडीको साथमै ल्याएको
यो चाहिँ होइन बरु एक फन्को आएर नाचिदिन्थ्यौँ होइन भोजमा होइन, रमाइलो गर्थ्यौँ है। ल यस्तै माया गर्नु है, तपाईँहरूको माया चाँडै वैवाहिक जीवनमा परिणत होस्, शुभकामना पनि हामी दिन चाहन्छौँ है।
हामी पनि यहीँ बस्दा बस्दा भोज खान पाओस् है।
भोज त भरे पाइहाल्छ नि।
होइन, अर्को भोज यो त
ए, यो त बर्थडे भयो नि त। ल खुसी लाग्यो, रमाइलो लाग्यो, जन्मदिनको फेरि पनि शुभकामना है। सामान त अब छोडिदिउँला कावासाथी। बिहान फोन हानेको के कावासाथी सामान छोड्नु छ भनेको, म त कहिले जान्छु कहिले जान्छु भन्नुभयो। ए जहिले गए नि हुन्छ। ए अर्को सामान नि छ त यार यहाँ त। उहाँ मायाले उहाँ यस्तो फोटो फ्रेम यी टक्क लाएर है। ए
पल्स आएको भन्नु नि
पल्स कहाँ अब यहाँ यी के लेख्नुपर्छ भन्दाखेरि, तिमी मेरो पहिलो प्राथमिकता हौ। जीवनमा धेरै कुरा आउँछन्, धेरै मान्छे भेटिन्छन्, धेरै जिम्मेवारीहरू हुन्छन्, तर ती सबैभन्दा माथि तिम्रो स्थान छ। मेरो दिनको सुरुवात तिम्रो सम्झनाले हुन्छ र रातको अन्त्य पनि तिम्रै मायामा हराएर हुन्छ। वाउ। तिमी केवल मेरो चाहना होइनौ, तिमी मेरो शान्ति हौ, मेरो भरोसा हौ, मेरो हिम्मत हौ। जब जीवनले थकाइदिन्छ, तिम्रो साथ सम्झिँदा फेरि अगाडि बढ्ने शक्ति आउँछ। तिम्रो खुसी मेरो खुसी हो, तिम्रो पीडा मेरो पीडा हो। म जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मनले सधैँ तिमीलाई नै पहिलो स्थान दिन्छ। संसार बदलिन सक्छ, परिस्थिति बदलिन सक्छ, तर तिमीप्रतिको मेरो माया र महत्त्व कहिल्यै बदलिने छैन। तिमी मेरो रोजाइ मात्र होइनौ, तिमी मेरो निर्णय हौ, मेरो प्राथमिकता हौ, मेरो मुटुको सबैभन्दा नजिकको मान्छे हौ। माया होइन तिमीमा, प्रेम होइन तिमीमा प्राण बसेको छ। यो चाहिँ मैले थपेको है। अब योभन्दा मैले थपेको भन्दा खतरा लेखिसक्नु भएको छ होइन। जन्मदिनको धेरै धेरै शुभकामना। यो मायाको कोसेली हामीले उहाँलाई दियौँ, खुसी हुनुहुन्छ नि?
एकदम।
सधैँ अरू कति हेर्ने, अब आफ्नै हेर्ने नि यार होइन, अनि अरूको मात्रै कति हेर्ने त यार, आफ्नै हेर्ने नि त अब होइन।
कुरा बुझ्नुभयो अब।
है भोजको बेला बिर्सियो भने चाहिँ रिसाइन्छ होइन। ल लाग्छौँ हामी। ल कस्तो रमाइलो मान्छेहरू भेट्यो आज। मगर भाषामा जान्छु भन्नलाई के भन्छ अरे?
नुले है।
नुले है। ल हस् ल, कस्तो रमाइलो। ल बाबु ल है, खुसी लाग्यो, एकदम मजा लाग्यो। ल आदेश लाग्छौँ है। त्यो दुई शब्द दिउँ न यार प्राण प्यारीलाई। I love you कस्तो यार, अनि भन न I love you भन्ने नि यार, भन्नु न छिटो।
सधैँ यस्तै होस् हाम्रो माया होइन। अब के भन्ने,
मन चाहिँ भावुक नै भएको छ फेरि।
एक्कासी यस्तो भयो नि त।
ल सधैँ अरूको हेरिन्थ्यो होइन, आज आफैलाई पर्दाखेरि कस्तो लाग्यो?
आफूलाई पर्दा नर्भस, एकदम खुसी।
नर्भस है। अहिले कट्टु नि खोलिदिनु त। ल है एकदम।
कस्तो नुहाउनलाई ठिक्क गरेको थियो, अघि नुहाउनु भनिरहेको थियो, म नुहायो। अनि उहाँ ढिला भयो कि, अनि खाना खान्छु भनेर उहाँ खाना खाएर गयो, नुहाइसकेको थियो गुरु।
ए।
काम गर्दा गर्दै ढिलो भयो।
ठिक छ एकदम। ल यो प्रेमले पूर्ण रूप छिट्टै लियोस् हामी चाहन्छौँ है। ल ल भुजेल भाइ, ल ल त ल हस्। आहा यस्तो राम्रो ठाउँ, यस्तो राम्रो सिनारीमा सरप्राइज हान्यो, तर भ्ल्याट्टै म त तपाईँलाई चिन्छु भनिदिनु भयो है, तर चिने तापनि रमाइलो नै भयो। गम्छ झाडन तानिदिएको बक्सर। ल ठिक छ, अब यस्तै हो, मनसँग मन जोड्दै जाने क्रममा काहीँ चिनिदिनुहुन्छ होइन, काहीँ अब घरको कुनै सदस्यले चिने पनि साथ दिनुहुन्छ। तर ठिक छ, हाम्रो जस्ताको तस्तै तस्तै हुन्छ नि त हाम्रो भिडियो। अब स्क्रिप्टेड हुँदैन। अब जस्तो सुरुमा भयो त्यस्तै रियाक्सन हामी तपाईँलाई देखाउँछौँ। विशुद्ध यो होइन, no take, no fake, no edit, जस्ताको तस्तै मनसँग मन जोड्ने क्रममा हामीले त्यसरी दिइराखेका हुन्छौँ। त्यहाँ पारसले पिसाब फेरे हेर। होइन, अब ल यो हुनेवाला श्रीमतीले हुनेवाला श्रीमानलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पठाउनु भएको मायाको कोसेली दिँदाखेरिको रमाइलो मुमेन्ट हामीले तपाईँलाई देखायौँ आजको भिडियोमा। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरू यस्तै सरप्राइज नेपालभरि नै दिन चाहनुहुन्छ भने हामीलाई टक्क लाएर सम्झिन सक्नुहुन्छ होइन। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुनामा पुगिराखेको नै हुन्छौँ। तिम्रो त्यो काटिन्न है भाइ है, त्यो जस्ताको तस्तै हालिन्छ होइन। त्यो भएर ठाउँ हुन्छ भाइ होइन, ठाउँ हुन्छ। ऊ त्यसरी लुकेर गर्ने हो के हो, यो हो नि त तरिका होइन। सासले जसरी गर्नु पऱ्यो होइन, त्यस्तो हो होइन। ठाउँ हुन्छ कहाँ अनि यता अनि मेन बाटोमा त्यसरी हुन्छ भाइ, हुँदैन नि होइन, त्यो हुँदैन।
एकचोटि डान्स हेर्नु मन लाग्थ्यो मलाई।
ल सास एकचोटि नाच्देऊ ल।
डान्स अब स्टेप देखाइदिउ न,
स्टेप ल छिटो ल।
एउटा देखाइदेऊ न सास।
ल त ल। अँ।
यता देखाइदिनु न।
अँ देखाउँदैछु। अँ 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 ए ए ए र ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै अनि छोडेर ल झ्याप्पै होइन। ल यो सरप्राइज पनि युनिक किसिमकै रह्यो होइन पारस? फरक किसिमको रह्यो। थापालाई पनि एकछिन रमाइलो भयो। उहाँहरूको यो प्रेमले पूर्ण रूप पाओस् होइन, वैवाहिक जीवनमा बाँधिएर हामीलाई निम्तो पनि आओस्, हामी यो चाहन्छौँ। आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा सास पास आस बिदा माग्छौँ होइन, होइन सास आस पास बिदा माग्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा बाई बाई।